यस कार्यक्रमका सभाध्यक्ष आदरणीय नगर प्रमुख कालुमान लामाज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि कोशी प्रदेशकी उपसभामुख, प्रदेश सभाकी उपसभामुख माननीय सिर्जना दनुवारजी, कोशी प्रदेश सभाको मान्य सदस्य गीता रेग्मीज्यू, यहाँ उपस्थित नगरपालिका त्रिजुगा नगरपालिकाका मेयर बसन्त बस्नेतज्यू, यो नगरपालिकाका उपप्रमुख मणिका दुलालज्यू, त्रिजुगा नगरपालिकाको उपप्रमुख महेश्वर राईज्यू र बेलाघाट नगरपालिकाको उपप्रमुख जिरा राईज्यू, यहाँ उपस्थित नेकपा एमालेकी नेत्री मन्जु चौधरीज्यू, नेकपा एमालेका जिल्ला अध्यक्ष भागवत राउतज्यू, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायत सम्पूर्ण राजनीतिक पार्टीका नेता साथीहरू, विभिन्न नगर यस नगरपालिका सहित विभिन्न नगरपालिकाका वडाध्यक्ष लगायत कार्यपालिकाका सदस्य साथीहरू र मैले असाध्यै मान्नुपर्ने मेरो धेरै पुरानो अभिभावकको रूपमा समेत रहनुभएका यो क्षेत्रको हाम्रो पञ्चायतकालीन अवस्थामै राजनीतिक अभियानमा नेतृत्व गर्नुहुने मेरा आदरणीय पदमबहादुर राई दाई, यहाँ उपस्थित विभिन्न क्षेत्रबाट आउनुभएका विशिष्ट महानुभावहरू, यस पालिकामा बसोबास गर्नुहुने आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार महासङ्घ कोशी प्रदेशका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार साथीहरू, विभिन्न पेसागत र जनवर्गीय सङ्गठनका नेता साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू, यस जिल्लाका जिल्ला प्रहरी प्रमुखज्यू, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान लगायत सबै क्षेत्रका जिम्मेवार सुरक्षा निकायका साथीहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, आज बडो राम्रो एउटा महत्त्वपूर्ण दिनका दिन तपाईँहरूले अर्को एउटा महत्त्वपूर्ण काम सम्पन्न गर्नुभएको छ। नेपालमा 104 वर्षको जानिया राणा शासनलाई समाप्त गरेर नेपालमा प्रजातन्त्रको प्रादुर्भाव भएको दिन फागुन 7 गते हो। 2007 साल फागुन 7 गते हामीले प्रजातन्त्र प्राप्त गरेकै दिन त्यो प्रजातान्त्रिक आन्दोलनको नेपालको पूर्वी भागमा रहेर जनमुक्ति सेनाका कमान्डर समेत रहनुभएका आदरणीय प्रजातान्त्रिक आन्दोलनका योद्धा, जनमुक्ति सेनाका प्रमुख, यस क्षेत्रका अगुवा आदरणीय अभिभावक नारदमणि थोलोङज्यूको तपाईँहरूले पूर्ण कदको शालिग समेत आज अनावरण गर्नुभएको छ, जसले एउटा सन्देश गएको छ कि आज लोकतान्त्रिक आन्दोलनका कार्यकर्ताहरू, विभिन्न पालिकाको नेतृत्वमा रहनुभएका साथीहरू र खास गरी यस नगरपालिकाका नगर प्रमुख मेयर कालुमान लामा लगायत यस क्षेत्रका सम्पूर्ण जनप्रतिनिधिहरू आफ्नो इतिहासलाई सम्मान गर्दै, आफ्नो इतिहासलाई संरक्षण गर्दै आगामी दिनमा लोकतान्त्रिक शासन व्यवस्थालाई सुदृढ गर्ने, जनताका आवश्यकताहरूलाई पूरा गर्ने, सुखी नेपाली र समृद्ध नेपाल बनाउने अभियानमा लागेका छन् भन्ने कुराको एउटा दृष्टान्त हो। म यस कामका लागि नगरपालिकाका मेयर लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यस क्षेत्रका सम्पूर्ण बासिन्दाहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूले जुन इच्छा र आकाङ्क्षा राख्नु भएको थियो स्वर्गीय नारदमणि थोलोङको पूर्ण कदको शालिग स्थापना गर्ने, अनावरण गर्ने, उहाँको नामलाई चिरस्थायी बनाउनका लागि उहाँका नाममा विभिन्न कामहरू गर्ने जुन तपाईँहरूको प्रयास थियो, त्यो प्रयासले आज मूर्त रूप लिएको छ, सार्थक बनेको छ। म यस कामका लागि यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र तपाईँहरूको आगामी दिनहरू अझै सुखमय र उज्जवल रहन् भन्ने कुरा पनि म राख्न चाहन्छु। यहाँ उभिएका बेला थोरै उहाँको बारेमा हामीले बोल्नै पर्ने हुन्छ।
आजभन्दा 115 वर्ष अगाडि, 16 वर्ष अगाडि भोजपुर जिल्लाको अहिलेको ट्याम्के मयु नगर गाउँपालिकामा जन्मिनुभएका स्वर्गीय नारदमुनि थुलुङ प्रारम्भमा अघि बसन्तजीले भन्नुभयो, जागिरको खोजीमा इन्डियन आर्मीको रूपमा पनि काम गर्दा गर्दै नेपालको लोकतान्त्रिक आन्दोलनलाई सफल पार्नका लागि, यहाँको आन्दोलनलाई सफल पार्न आफ्नो जागिर छोडेर उहाँ यहाँको क्रान्तिमा होमिनुभयो र तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको जनमुक्ति सेनामा आबद्ध भएर भोजपुरबाट पूर्वपट्टि नेपालको सम्पूर्ण आन्दोलनको नेतृत्व गर्नुभएको हामीले इतिहास पढेका छौँ। म उहाँलाई यस अर्थमा हार्दिक सम्मान र आदरभाव पनि व्यक्त गर्न चाहन्छु। क्रान्ति सम्पन्न भएपछि उहाँ पटक पटक मन्त्री पनि हुनुभयो र मन्त्री भएका बेला मात्रै होइन, मन्त्री नभएका बेला पनि उहाँले यो भोजपुर लगायत उदयपुरको यस क्षेत्रमा शिक्षा र समाजसेवा लगायतका क्षेत्रहरूमा विद्यालय स्थापना गर्ने, त्यसलाई अघि बढाउने काममा अभूतपूर्व योगदान गर्नुभएको छ, जो हामीले जहिले सम्झिरहनेछौँ। म उहाँलाई यस अवसरमा उहाँको यो आज पूर्ण कदको शालिगको अनावरण भएको र लोकतान्त्रिक आन्दोलन सम्पन्न भएर प्रजातन्त्र प्राप्ति भएको, प्रादुर्भाव भएको दिनमा स्मरण गर्न चाहन्छु र उहाँप्रति हार्दिक सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। उहाँले भोजपुरमा बसेर मन्त्री भइसकेको मान्छे असाध्यै सुखद ढङ्गले आफ्नो जीवन बिताएको भए हुन्थ्यो र उहाँले त्यतिले मात्र आफूलाई चित्त बुझाउनु भएन र आम गरिब दुखी जनताको बसोबासका लागि, आम जनताको जीविकोपार्जनका लागि यो तराई र पहाडको भित्री मधेसको रूपमा रहेको यो बसोबास क्षेत्रको जङ्गल फलानी गरेर यहाँका गरिब दुखीहरूलाई बसोबास गराउने कामको समेत नेतृत्व गर्नुभयो। जग्गा प्राप्त नभएका मान्छेहरूलाई जग्गा दिलाउने ग्यारेन्टी गर्ने काम पनि आदरणीय नारदमुनि थुलुङले गर्नुभएको थियो। तपाईँ हाम्रा लागि उहाँ हाम्रा अभिभावक पनि हो। आफ्नो मस्तिष्कमा राखेर उहाँले दिनुभएको गर्नुभएको गाइडलाइन र उहाँले गर्नुभएको योगदानलाई चिरस्थायी बनाउँदै उहाँको मार्ग, उहाँले गर्नुभएको मार्ग जुन निर्माण गर्नुभएको छ त्यस मार्गमा हिँड्नका लागि आज हामीले प्रतिज्ञा गर्ने दिन पनि हो। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले भर्खरै नारदमुनि स्मृति फुटबल कप पनि सम्पन्न गर्नुभएको छ। मलाई पदम दाईले भेटेपछि भन्ने गर्नुहुन्छ, मेयर साहबले भन्नुहुन्छ, यहाँका जनप्रतिनिधि साथीहरूले भन्नुहुन्छ, यहाँका राजनीतिक पार्टीका साथीहरूले भन्नुहुन्छ, उहाँका नाममा हामीले अरू के के काम गर्नुपर्छ, त्यो मुख्यमन्त्रीको यहाँ हामीलाई विकासका बजेटहरू दिनु पर्यो, काम गरिदिनु पर्यो भन्नुभएको छ। म भन्न चाहन्छु उहाँको नाममा केही कामको सुरुवाती भएको नारदमुनि स्मृति सभा हल हामीले यो वर्ष आगामी वर्ष बजेट हालेर यसलाई पूर्णता दिने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म मेयर साहबलाई भन्न चाहन्छु, तपाईँले त्यसको लागि चाहिने कस्ट इस्टिमेट सहितको प्रस्ताव चाँडै नै हाम्रो सहरी विकास मन्त्रालयमा दर्ता गरिदिनु भयो भने त्यसका आधारमा हामी यो बजेट विनियोजन गरेर यसलाई व्यवस्थापन गर्ने काम गर्छौँ। यहाँ अघि हाम्रो बहिनीहरूले असाध्यै राम्रो साकेला नृत्य गर्नुभयो। यहाँ चण्डी नाचहरू हुने गर्छ। यो हाम्रो सांस्कृतिक पहिचान हो। यो हाम्रो पहिचानलाई हामीले सदैव संरक्षण गर्ने मात्र होइन, यसको प्रवर्धन गरेर यो हाम्रो संस्कृतिलाई सधैँ जोगाएर राख्नुपर्छ। तपाईँहरू चण्डी नाच, साकेला नाच लगायत हाम्रा स्थानीय अरू वेशभूषा, अरू जाति भाषाका यस्ता सांस्कृतिक कुराहरूको संरक्षण गर्नको लागि कुनै तपाईँहरू प्रस्ताव तयार गर्नुहुन्छ भने चौडन्डी नगरपालिकाभित्र र बसा लगायत यस क्षेत्रमा त्यो नयाँ थप काम गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस कामका लागि तपाईँहरूको ठोस प्रस्ताव आओस्, म आगामी वर्षबाट अघि बढाएर यसलाई पूर्णता दिने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ती सबै कुराहरू नारदमुनि थुलुङ स्मृतिका नाममा सुरु गरौँ। यो हाम्रो दायित्व हो, यो हाम्रो जिम्मेवारी हो। हामीले यो शालिगको अनावरण गरिरहेका बेला, गर्न लागिरहेका बेला केही साथीहरूले आफ्ना केही गुनासाहरू पनि हामी समक्ष राख्नुभएको छ। गुनासाहरू व्यक्त गर्ने क्रममा हाम्रा पहिचानका सन्दर्भमा केही कुराहरू गर्नुभएको छ। हाम्रो पहिचानहरू मेटिएका छन्, हराएका छन् भनेर अलिक दुखेसो र दुःख मनाउ गर्नुभएको कुरा पनि मैले विभिन्न सामाजिक सञ्जाल र मिडियाहरूबाट पढेको छु। म भन्न चाहन्छु, यो कोशी प्रदेशमा यो प्रदेशको मुख्यमन्त्रीको हैसियतमा यो प्रदेशमा रहेका सबै जाति भाषाहरूको, सबै संस्कृतिहरूको संरक्षण गर्ने दायित्व यो कोशी प्रदेश सरकारको हो, यहाँका पालिकाहरूको हो, यहाँ स्थित नेपाल सरकारका सबै निकायहरूको हो। यो संरक्षण गर्ने कामको अगुवाई हिक्मत कार्की अहिलेको मुख्यमन्त्रीको हैसियतले मैले गर्नेछु, कोशी प्रदेश सरकारले गर्नेछ। यस कुरामा तपाईँहरू ढुक्क हुनुहोला। तपाईँहरूका गुनासाहरू आगामी दिनमा क्रमशः हामी हल गर्दै जानेछौँ। खुवालुङ संरक्षणका लागि मेरो नेतृत्वमा बनेको कोशी प्रदेश सरकारले पहिलोचोटि खुवालुङ संरक्षण क्षेत्र विकास गर्ने गरी बजेट विनियोजन गरेको थियो, तर सरकार परिवर्तन भयो। म मुख्यमन्त्रीबाट हटेपछि त्यसलाई हटाइयो। अहिले मैले फेरि बजेटमा त्यो राखेको छु। चाँडै नै हामी खुवालुङ क्षेत्रमा गएर त्यसको प्रवर्धन गर्ने, संरक्षण गर्ने कामहरू तयारी गर्दैछु। तपाईँहरूलाई थाहा छ, यो प्रदेश अति विशिष्ट प्रदेश पनि हो। यो प्रदेशमा महागुरु फागुनन्दले आफ्नो नयाँ एउटा धर्म संस्कृतिको प्रवर्धन गर्नुभएको छ। त्यो अहिले इलाम माङ्सेबुङमा रहेका गुरु आत्मानन्द लिङ्गदेनले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। मैले महागुरु फागुनन्द क्षेत्रको फागुनन्द गुरुको स्मृतिलाई स्थायित्व दिनका लागि अहिले माङ्सेबुङ क्षेत्रमा एउटा ठुलो विकास आयोजना अघि बढाउने गरी कार्यक्रम अघि बढाएको छु। त्यो कुरा पनि हामीले किराँत धर्मलाई जोडेर किराँत धर्मको संरक्षण र प्रवर्धन गर्ने कामका लागि गरेका हौँ। त्यो यो कोशी सरकारले गरेको छ। यहाँ अरू कुनै मान्छेले आफू नेतृत्वमा भएका यस्ता कामहरू गर्ने आँट र हिम्मत गरेका छैनन्। यो गरेको छ त केवल यो कोशी प्रदेश सरकारको नेतृत्वमा हिक्मत कार्की म रहेको बेला मेरो मन्त्री परिषदले, मेरो प्रदेश सभा, म रहेको प्रदेश सभाले र यहाँ नेकपा एमाले लगायतका राजनीति, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टीहरूले काम गरेका छन्। तपाईँहरू ढुक्क हुनुहोला, तपाईँहरूको पहिचान मेटिँदैन। तपाईँहरूको पहिचानको मैले सम्मान गर्छु। केही गुनासाहरू छन् तपाईँहरूका नाम राख्ने सन्दर्भमा हाम्रो नाम राखिएन हामीले भनेको राष्ट्र मेटिनु ठिकै हो, तपाईँहरूको गुनासो गर्ने ठाउँ छ। तर म के कुरा तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु, आश्वस्त पार्न चाहन्छु भने हामीले गर्ने कामहरू हाम्रो संविधानको मातहतमा, हाम्रा कानुनको मातहतमा, हाम्रा यी कुराहरूको व्यवस्थापकीय प्रबन्ध गर्नुपर्ने भएको हुनाले यी कुराहरू कानुन र संविधानको मातहतमा रहेर हामीले गर्नुपर्छ। तपाईँहरूका गुनासाहरू, तपाईँहरूका आलोचनाहरू आउन्, म सुन्न तयार छु, छलफल गर्न हामी तयार छौँ। तर ती सबै कुराहरूको समाधान नेपालको संविधान र कानुनले निर्दिष्ट गरेका दायराभित्र रहेर हामीले गर्दैछौँ। तपाईँहरू ढुक्क रहनुहोला। तपाईँहरूका अरू जाति भाषाका संरक्षणका लागि के के मुद्दाहरू छन्, के के कुराहरू छन्, आउनु, टेबलमा बसौँ, छलफल गरौँ। ती कुराहरूलाई हाम्रा पालिकाहरूले र प्रदेश सरकारले उचित व्यवस्थापन गर्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज हाम्रो कोशी प्रदेशमा तपाईँहरूले सुन्नुभएको होला, हामीले चारवटा महत्त्वपूर्ण पदमार्गमा आधारित पर्यटनको विकास गर्ने सन्दर्भमा चारवटा ठुल्ठुला पदमार्गहरूको निर्माण गर्दैछौँ कोशी प्रदेशमा। त्यो पनि हाम्रो संस्कृति र हाम्रो पहिचानसित जोडेर हामीले अघि बढाएका छौँ। फिदिमको पाँचथरको फिदिम नगरपालिकाबाट सुरु हुने महागुरु फागुनन्द पदयात्रा पदमार्ग करिब 68 किलोमिटरको हुनेछ। त्यो हामीले फिदिमबाट इलामसम्म बढाउँदैछौँ। यो वर्षबाट बन्ने काम सुरु भयो। हामीले हाम्रो संस्कृतिको जगेर्ना गर्न र धनकुटा जिल्लामा 160 किलोमिटर लामो लादीगुराँस पदमार्ग बनाउँदैछौँ प्रदेश सरकारको नेतृत्वमा, स्विस गभर्मेन्टको सहयोगमा यो काम पनि अघि बढेको छ। तपाईँहरूलाई त्योभन्दा अर्को बृहत हामीले हाम्रो पहिचानको संरक्षण गर्ने सन्दर्भमा यही उदयपुर जिल्लाबाट जोडिएको मुन्धुम ट्रेल, उदयपुर जिल्ला, भोजपुर जिल्ला र खोटाङ जिल्ला जोडिएको 168 किलोमिटर लामो हामीले मुन्धुम ट्रेल पनि विकास गरेर अघि बढाउँदैछौँ। यो कसले गरिएको छ? यो कोशी प्रदेश सरकारले गरिएको छ। यो हाम्रो पहिचानको संरक्षण हो, यो पहिचानको प्रवर्धन हो। यसको माध्यमबाट हामी गरिबी निवारण गर्न चाहन्छौँ, यसको माध्यमबाट हामी रोजगारका अवसर सृजना गर्न चाहन्छौँ, यसको माध्यमबाट हामी राष्ट्रिय पुँजीको विकास गर्न चाहन्छौँ र हाम्रा सबै जाति भाषा समुदाय सम्प्रदायका मान्छेहरूलाई हामी उहाँहरूको आर्थिक विकाससहित मुलुकको मेन स्ट्रिममा मूल धारमा ल्याउन चाहन्छौँ। यो काम कोशी प्रदेश सरकारले गर्दैछ। यो पनि हाम्रो पहिचानको पक्ष हो भन्ने हामीले भुल्नु हुँदैन। यी कामहरूमा पनि यहाँहरूको साथ सहयोग बुलन्दी रूपमा कोशी प्रदेश सरकारले पाएको छ। अझै बढी पाउने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु र म बसा निवासी अथवा बेल्टार यो क्षेत्रका बासिन्दाहरू जो हुनुहुन्छ तपाईँहरूले ढुक्क हुनुहोला। तपाईँहरूका आधारभूत आवश्यकताहरू सडक, पुल, सामुदायिक भवन लगायतका पूर्वाधारहरूको विकास, तपाईँहरूको नगरपालिकाका सिफारिसमा, तपाईँहरूका यहाँका राजनीतिक संघ संस्थाको सिफारिसमा कोशी प्रदेश सरकारले आफ्नो सामर्थ्यले भ्याएसम्म क्रमशः गर्दै लैजानेछ। यो कुरामा म तपाईँहरूको बिचमा आज प्रतिबद्धता जनाउन आएको। लागेका घाइते भएका मान्छेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र प्रजातन्त्रको स्थायित्व सुदृढीकरण र यसको माध्यमबाट देश विकास र समृद्धिमा लैजाने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई भन्न चाहन्छु, नेपाल राष्ट्रको सर्वसत्ता र स्वाभिमान नेपाली जनताले जोगाएका हो, कुनै एउटा राजा रजवाडाले जोगाएको होइन। कुनै बेलाका राजा रजवाडाले नेपालको सार्वसत्ता जोगाएका थिएनन्, जोगाएको हो त केवल नेपाली जनताले हो। र नारदमुनि थुलुङ जस्ता लोकतान्त्रिक आन्दोलनका योद्धाहरूको नेतृत्वमा हामीले जोगाएको र अब पनि नेपालको विकास, समृद्धि, सार्वसत्ताको संरक्षण र यहाँका सबै तमाम विकासका पूर्वाधारहरूको विकास गर्ने काम यो लोकतान्त्रिक प्रणालीभित्र राजनीतिक पार्टीहरूको नेतृत्वमा हुनेछ। या कुनै राजा रजवाडाको नेतृत्वमा यो सम्भव छैन भन्ने कुरा पनि म आजको यो अवसरमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। म यति भन्दै पुनः एकपल्ट आदरणीय लोकतान्त्रिक आन्दोलनका, प्रजातान्त्रिक आन्दोलनका नेता, जनमुक्ति सेनाका कमान्डर समेत रहनुभएका पूर्व मन्त्री स्वर्गीय हाम्रा अभिभावक जो भोजपुर जिल्लामा जन्मिएर हुर्किएर कर्मफलको रूपमा इन्डियाका विभिन्न ठाउँहरूमा जागिर खाँदै र जागिरकै सिलसिलामा राजनीतिक सम्पर्क र सम्बन्ध भएर नेपाल फर्किएर मुक्ति आन्दोलनमा लागेर हामीलाई प्रजातन्त्र ल्याउने काममा आफ्नो जीवन अर्पण गर्ने साहसका साथ होमिनुभएका र त्यसपछि उहाँले पटक पटक मन्त्री भएर देशको सेवा र त्योभन्दा पनि बाहिर रहँदा जनताको बसोबास, जनताको जग्गा प्राप्त गर्ने चाहनालाई पुरा गर्ने एउटा हाम्रो अभिभावकको रूपमा काम गर्नुभएका स्वर्गीय नारदमुनि थुलुङप्रति पुनः हार्दिक श्रद्धा सुमन अर्पण गर्दै उहाँको स्मृतिमा यो नगरपालिकाभित्र हामीले अगाडि बढाउने जुनसुकै विकास निर्माणका काममा पनि कोशी प्रदेश सरकार तपाईँहरूको साथमा छ। यसले पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै मलाई यति महत्त्वपूर्ण समारोहमा तपाईँहरूले आफ्ना समस्याहरूका बावजुद, विभिन्न उत्पन्न भएका बीचमा उत्पन्न भएका के अरे समस्याहरूका बावजुद पनि आज जुन सभाको आयोजना गरेर यति महत्त्वपूर्ण काम गर्नुभएको छ, उहाँको पूर्ण पदको शालिग उद्घाटन गर्ने अवसर सौभाग्य मलाई दिनुभएको छ र मलाई जुन सम्मान गर्नुभएको छ यसप्रति तपाईँहरूप्रति नतमस्तक भएर सम्मान व्यक्त गर्दै यस काममा लाग्नुहुने सम्पूर्ण साथीहरू, नगरपालिकाका मेयर सहित सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सुरक्षा निकायका साथीहरूलाई तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ र जनतालाई जुन ढङ्गको सुरक्षा दिनुभएको छ यसप्रति पनि सुरक्षा कर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै सबै साथीहरूलाई धन्यवाद दिएर म यति महत्त्वपूर्ण कार्यक्रमबाट आफ्ना छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। यहाँहरू सबैको जय होस्। स्वर्गीय नारदमुनि थुलुङको सदैव जय होस्। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू। मुख्यमन्त्रीज्यूले यहाँ नारदमुनि थुलुङज्यूको चाहिँ स्मृतिको लागि र यस क्षेत्रको विकासको लागि आफ्ना प्रतिबद्धता राखेर गइसक्नु भएको छ। हामी 2007 सालदेखि 2081 सालसम्म लगभग 75 वर्षीय प्रजातान्त्रिक इतिहासमा हामी हिँडिरहेका छौँ। यस सन्दर्भमा हामीले 7 सालदेखि 81 सालसम्म हामीले कम्पेयर गर्ने हो भनेदेखि पक्कै पनि यहाँ ठुलो परिवर्तन देखिन्छ। भले त्यो परिवर्तन हामीले त्यसलाई अँगाल्न सकेका छौँ छैनौँ, त्यतिमा हामी ढुक्क भयौँ भएनौँ।